नमस्कार आदरणीय दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ ज्योतिष मन्थन कार्यक्रममा। ज्योतिष मन्थन कार्यक्रम अन्तर्गत राशि, रत्न, ग्रह गोचर एवं पर्व विशेषका बारेमा चर्चा, परिचर्चा र त्यसका निदानका मार्गहरूलाई यहाँहरू समक्ष तात्विक तत्त्वको रूपमा पस्किँदै आइराखेका छौँ। आउनुहोस् आदरणीय दर्शकवृन्द, म यहाँहरूलाई आज शिवरात्रि के हो, शिवरात्रि कहिलेदेखि मनाउँदै आइयो र नेपालको खण्डमा हेर्नु पर्दाखेरि शिवको किन ठुलो भूमिका रहेको छ, आउनुहोस् म यो विषयवस्तु यहाँहरूलाई तत्त्वको रूपमा तात्विक रूप लिएर पस्कने प्रयास गर्न गइराखेको छु। दर्शकवृन्द, यहाँहरूलाई सर्वविदित छ हाम्रो संस्कृति, हाम्रो संस्कार 365 दिन नै पर्वै पर्वले बित्ने समय रहेको छ। जहाँ तपाईँ आफूले हेर्नुहुन्छ महिनाको पहिलो दिन सङ्क्रान्ति प्रारम्भ हुन्छ र त्यो महिना पर्यन्तसम्म क्रान्ति गर तिमीले, यो महिना अब तिम्रो लागि भनेको चाहिँ एकदम दौडधुप र मेहनतको महिनाको रूप र त्यति मात्र नभएर तिमीले आफूले गर्ने काम, तिमीले आफूले गर्ने कमाई र तिमीले आफूले गर्ने उन्नति प्रगतिको पक्ष र परिस्थिति र वातावरणहरूलाई सहजता, सरलता र सफलता र उन्नति प्रगतिको वातावरण र परिस्थितिहरूलाई अगाडि बढ्नु पर्ने भनेर शुभारम्भ हुन्छ। सूर्यको उदयको बिहानी सँगसँगै तत्पश्चात तिथि मिति चाडबाडहरू सारा त्यस महिनाभित्र नै पर्दै जानेछन्। त्यस्तै दर्शकवृन्द, फागुन महिना स्वयं एकादश रुद्रको महिनाको रूपमा, अन्तिम महिनाको रूपमा पनि मानिन्छ। भनाइको तात्पर्य एकादश रुद्र जस्तै रुद्र भगवानका 11 रूपहरू जुन रहेका छन् त्यो रूपमध्ये दर्शकवृन्द 11औं महिनाको रूपमा र 11 अङ्कलाई उत्कृष्ट अङ्कको रूपमा पनि मानिन्छ, 1 र 1। अनि त्यति मात्र भएर फागुन महिना र त्यसमा पनि दर्शकवृन्द फागुनको पनि कृष्ण त्रयोदशीको मध्यरातको जुन समय जुन रहन्छ र चतुर्दशीको आगमन र त्रयोदशीको जाँदाखेरिको अवस्था प्रतीति र औँसीको पनि भनौँ न पूर्व सन्ध्याका समयहरू, यस्तो दिन जसलाई दर्शक तपाईँ हामीले भनौँ न हिन्दू संस्कृति संस्कार अनुसार जहाँ यो हिमवत क्षेत्र, जहाँ पाशुपत क्षेत्र, जहाँ 64 ज्योतिर्लिङ्गको जुन स्थान र अनि साथसाथै दर्शकवृन्द जहाँ भनौँ न शक्तिको रूप, जहाँ पशुरूपी मानवहरूलाई बुद्धिरूपी धी अर्थात् बुद्धि दिएर मुक्तिको क्रमको उक्त देश नेपाल दर्शकवृन्द, र यो क्षेत्र र यो स्थान र यो हिमवत क्षेत्र र नेपाल भूमि जसलाई दर्शकवृन्द पशुपतिको भूमि अर्थात् शिवजी स्वयं कैलाश पर्वत निवासी शिवजीको भूमिको रूपमा मानिन्छ। जहाँ भगवानको क्रीडास्थली, जहाँ बागमती कलकल गरेकी छन्, जहाँ विष्णुमती कलकल गरेकी छन्, जहाँ गण्डकी कलकल गरेर बगिराखेकी छन्, जहाँ दर्शकवृन्द सप्तकौशिका कलकल गरेर बगिराखेकी छन्, जहाँ पूर्वमा पाथिभरा र पश्चिममा डडेलधुराका उग्रतारासम्मका देवीहरूले वेष्टित भएको यो भूमि, यो स्थान र त्यसमा पनि देशको राजधानीको स्थान, त्यसमा पनि स्वयं पशुपतिनाथ उत्तरी स्थान ईशान कोणमा गएर विराजमान यो भूमि, पवित्र भूमि जहाँ शिवनगरीको रूपमा काठमाडौँलाई लिन सकिन्छ। यो त स्थानको विशेषता र स्थानको परिचय हो र त्यसमा पनि दर्शकवृन्द स्वयं बागमती खलखल बगिराखेकी अवस्था, समय सान्दर्भिक र समयको परिस्थितिहरूले गर्दाखेरि कहिलेकाहीँ फोहोर हुनु, यादी हुनु, यो अयम हि कलियुगैष कस्य दोषैष कारण भनेर भनिन्छ। यो कलियुगको धर्म नै हो दर्शकवृन्द र यो कलियुगको धर्मलाई तपाईँ हामीले कर्ममा कसरी परिणत गर्न सक्दछौँ, त्यसलाई सकारात्मक कर्ममा सरसफाई, सकारात्मक पक्षमा ऊर्जा शक्ति, सकारात्मक सोच विचार र जोस जाँगरका साथ अगाडि बढाउनु पर्ने अवस्था र अगाडि बढाउनु पर्ने परिस्थिति र विधाहरूका विषयवस्तुहरूमा चिन्तन गर्दै, मनन गर्दै र तपाईँ हामीले बुझ्दै र बुझाउँदै गर्दाखेरिको अवस्था र परिस्थितिहरूमा भने हर हमेसा तपाईँ हामीलाई यो भूमिले अभिसिञ्चित गरिराखेको छ। यो भूमिले तपाईँ हामीलाई त्यो प्रेरणा दिइराखेको छ। यो भूमिले तपाईँ हामीलाई हर हमेसा सत्मार्गतर्फ अभिप्रेत गरिराखेको छ। हुन त कुण्ड कुण्ड पानी मुण्ड मुण्ड बुद्धि भनेर भनिन्छ।
दर्शक, यो आफ्नो कर्मको बल प्रभावको कारणले कतिले बुझ्नु, कतिले बुझ्न नसक्नु र कतिले बुझ्दा बुझ्दै पनि त्यसलाई तपाईँ आफ्नो कुण्ड कुण्डको पानीको कारणले गर्दा बुझ पचाउनुको कारणले नै यो तपाईँ आफू समक्ष नै निहित रहेको छ। र यही दर्शकवृन्द, पाशुपत क्षेत्रको जुन क्रम र शिवरात्रिको क्रम, जहाँ भगवान शिव साम्ब सदा शिवजीको रात्रिको क्रम, जहाँ चन्द्रमा गएर मकरमा, चन्द्रमा गएर धनिष्ठा नक्षत्र या मकर राशिमा युक्त भएर रहेको अवस्था, सूर्यको जुन गति जुन रहेको छ, जुन कि चिसो मौसमबाट करिबन तातो मौसमको आगमनको पक्ष, साधु सन्त सन्यासीहरूको मन भगवान स्वयं निर्विकल्प निराकार निर्गुण निरञ्जन भगवान साम्ब सदा शिवजीको अनुयायी साधु सन्तहरूको आगमन, जहाँ दर्शकवृन्द विष भाङ धतुरो पान गर्ने नरमुण्ड मालालाई धारणा गर्ने भगवान नीलकण्ठेश्वर साम्ब सदा शिवजी कालकुट नाम गरेको विषलाई पनि कण्ठमा राख्न सक्ने त्यस्ता स्वयं प्रभु जहाँ गङ्गालाई हजारौँ वर्षसम्म शिरमा आफ्ना जुन जटामा अर्थात् भगवान स्वयं साम्ब सदा शिवजीले भनौँ न प्रवाहित गर्न नदी भनौँ न बाहिर निक्लिनै नसक्ने हजारौँ वर्षसम्म त्यस्ती गङ्गा प्रवाहित गङ्गालाई पनि शिरमा लिन सक्नुहुने साम्ब सदा शिवजी, जहाँ शङ्ख घण्ट मृदङ्गका साथ रहने, जहाँ डमरू, जहाँ नरमुण्ड माला धारणा गर्ने, सर्पको माला धारणा गर्ने, बल्कल वस्त्रहरू अर्थात् मृगचर्माहरू धारणा गर्ने, मृगचर्मामै विराजमान हुने त्यस्ता शिवजी, जहाँ न जुत्ता न चप्पल खडाउ लगाउने र आफ्नो वाहनको रूपमा भनौँ न साडे अर्थात् गोरुलाई साथमा लिने नन्दी भृङ्गी 64 योगिनीहरू सारालाई आफ्नो साथमा लिनुहुने कस्ता शिवजी, कस्तो यो महिना, कस्तो पावन कथा, कस्तो पावन विषयवस्तु जुन रहेको छ आज उहाँबाट नै दर्शक वेद, उहाँबाट नै सारा पुराण, उहाँबाट नै व्याकरण, उहाँबाट नै सारा सम्पूर्ण भनौँ न भाषाको जुन क्रम र त्यति मात्र नभएर सृष्टि स्थिति र प्रलयको क्रम सारा उहाँबाट नै हुने त्यस्ता भूत भावन भोले बाबा साम्ब सदाशिवजी आज तपाईँ हामी समक्ष दर्शक पाशुपतिक रूपमा अर्थात् जुन देवपतनको रूपमा, जहाँ देवताहरूको बसोबसाइको स्थानमा, जहाँ मृगको रूपमा, जहाँ श्लेष्मान्तक जङ्गलमा विचरणको रूपमा, जहाँ कलकल बगेकी बागमतीमा भनौँ न जलपान गर्दै जुन कि हजारौँ रुद्रको रूपमा, जहाँ हजारौँ कोटि ब्रह्माण्ड नायकको रूपमा, जहाँ देवादिदेव महादेवको आजको दिन सम्झिँदै पवित्र दिन, सम्झिँदै दर्शक आनन्दको दिन, जहाँ तीर्थालु व्रतालुका क्रम दर्शक आफआफ्ना भनौँ न स्वदेशमा मात्र नभएर परदेशमा पनि शिवजीका मठ मन्दिरहरू निर्माण गर्ने क्रम, अनि त्यति मात्र नभएर दर्शक प्रत्येक घर, प्रत्येक टोल, प्रत्येक आँगन, प्रत्येक चोकमा उहाँकै पुकारा र उहाँकै गुन्जन, अनि दर्शक घर आँगनी र भनौँ न चोक चोकमा दर्शक जहाँ ठुल्ठुला दाउराका खलियो लगाएर जहाँ भूत भावन भोले बाबा साम्ब सदा शिवजीलाई स्मरण गर्ने यो दिन, जहाँ सर र सूर्यको प्रकृतिको जुन बात भनौँ न किरणको आगमनको समय सँगसँगै हर्षोल्लास र आनन्दपूर्वक व्रत तीर्थ गरी भजन कीर्तन गरी नाचगान सङ्गीत गरी भगवानलाई कलौ केशव कीर्तनाथ कलियुगमा कीर्तनद्वारा नै भगवानलाई आफूभित्र समाहित गराउने यस्तो पावन दिन, यस्तो पवित्र दिन र यस्तो सरल दिन र यस्तो सफल दिन र यस्तो उन्नति प्रगतिको वातावरण बनाउने यो दिन, त्यो पनि नेपाल भूमि जहाँ शिव क्षेत्र, जहाँ विश्व ब्रह्माण्डका परमपिताका रूपमा रहनुहुने, जहाँ सृष्टि स्थिति प्रलयको मालिकको रूपमा रहनुहुने शिवजी फाल्गुन कृष्ण पक्ष त्रयोदशीको मध्यरातमा प्राकृतिकताको क्रम माता पार्वतीसँग हिमालयकी पुत्री मेनुका अर्थात् पार्वतीसँगको सम्बन्ध र त्यति मात्र नभएर दर्शक तपाईँ हामीले शिव पुराणद्वारा भगवानका अनेक लीलाहरू, अनेक कृत्यहरू, अनेक कार्यहरू, अनेक विधाहरूका विषयवस्तुहरू कति बुझ्दछौँ, मनन गर्दछौँ, कति चिन्तन गर्दछौँ। दर्शक त्यति मात्र नभएर उहाँ आफूले जुन कि गरेका कर्महरू हर हमेसा सत्य कर्म, जसलाई हामीले सत्यताको क्रममा, जसलाई हामीले सत्य विषयवस्तुको रूपमा, सत्य वचनको रूपमा, कटु सत्यको रूपमा प्राप्त गरेका छौँ, उहाँकै यदि तपाईँ हामीले पथ र पन्थमा यदि समाहित भएर अगाडि बढ्न सक्यौँ भने न रिस, न द्वेष, न राग, न दर्शकवृन्द लडाइँ, न झगडा, न पारिवारिक कल झगडाहरू भने कुनै पनि नरहन सक्ने, कुनै पनि त्यस्ता खालका अडचनहरू नहुन सक्ने, कुनै पनि त्यस्ता खालका समस्याहरू नहुने यो विधा र यो विषयवस्तु र यो पक्ष र यो परिस्थिति दर्शक तपाईँ हामीले प्राप्त गरेका छौँ। आज यो विज्ञानको युगमा तपाईँहरूले भनौँ न एक आपसमा विज्ञानको युगीन समय सँगसँगै विभिन्न सामाजिक सञ्जाल मार्फत गुणानुवाद तपाईँहरूले श्रवण गर्न सक्नुहुन्छ। जस्तै पहिला पहिलाको समयमा भने ती गुणानुवाद एकजना ब्राह्मणद्वारा, एकजना भनौँ न पुराण वाचनहरूद्वारा, वाचकद्वारा, चाहे त्यो ब्राह्मण होस्, चाहे त्यो क्षेत्री, चाहे त्यो वैश्य या शूद्र, जुनसुकै होस्, जो पढे लेखेको व्यक्तिले प्रवचन गर्दै गर्दै प्रवचन गर्दै गर्दै एक ठाउँबाट अर्को ठाउँ, अर्को ठाउँबाट अर्को ठाउँ, घर घरमा 3 दिन, 5 दिन, 7 दिन, 9 दिन, 13 दिन पर्यन्तसम्म प्रवचन गर्दै, सिकाउँदै सिकाउँदै, बुझाउँदै, संस्कार र संस्कृतिको विकास गर्दै लिएर जाने समय थियो। आज पनि तपाईँ हामी समक्ष लागू भइराखेकै छ। आज पनि तपाईँ हामी समक्ष शिव पुराणहरू लागिराखेका छौँ, श्रीमद् भागवत लागिराखेको छ, 18 पुराणहरू लागिराखेकै छन्। दर्शक, चाहे देशमा मात्र नभएर परदेशमा पनि यस्ता खालका श्रवणका क्रमहरू रहेको छ, जहाँ सत्यम वदः, आज सत्यताको क्रम नै यसैमा रहेको छ, जहाँ शान्ति प्रिय, जहाँ देव शान्ति, आकाशको शान्ति, हेर्नुहोस् त, जहाँ वनस्पति शान्ति, जहाँ बोट वृक्षहरूको शान्ति, जहाँ औषधय शान्ति, जहाँ दबाई औषधिहरूको शान्ति, जहाँ पृथ्वीको शान्ति देऊ, हैन हो। त्यो भएको कारणले गर्दाखेरि आकाशदेखि पृथ्वीसम्मको सारा शान्तिको क्रम के अरू पथपन्थ अरू धर्महरूले व्याख्या गरेको छ दर्शकवृन्द? बहुत कम छ दर्शकवृन्द। तसर्थ तपाईँ हामीले हाम्रो मार्गलाई अनुसरण गर्दै भूत भावन भोले बाबा साम्ब सदा शिवजीले दिएको मार्गलाई प्रशस्त गर्दै पशुरूपी मानवहरू मुक्तिको मार्गलाई प्रशस्त गर्दै कलियुगमा दर्शक तपाईँले हामीले यस्ता महान पर्वहरूमा कतै भगवानका गुणानुवाद व्रत बसेर गर्न सक्यौँ, भगवानलाई बिल्लपत्र अर्पण गर्न सक्यौँ, भगवानलाई धतुरो अर्पण गर्न सक्यौँ, भगवानलाई मिष्टान्नहरू अर्पण गर्न सक्यौँ र भगवानलाई षोडशोपचारद्वारा पूजा पाठ आराधना गरेर प्रसन्न गर्न सक्यौँ भने नै जीवनको जन्मको सार्थकताको क्रम रहन्छ। दर्शकवृन्द, मानव भइकन मातापिताको सेवा नगर्नु, गुरु भगवानहरूको सेवा नगर्नु, दाम्पत्य र पारिवारिक जीवनमा सुख शान्ति लिन नसक्नु, सन्तानलाई उचित शिक्षाहरू प्रदान गर्न नसक्नु, के त्यो मानव रहन सक्ला? पक्कै पनि मानव नरहन सक्छ दर्शकवृन्द। त्यो केवल जन्मिसकेपछि पृथ्वीको भारीको रूपमा, अर्थात् पृथ्वीको बोधको रूपमा, पृथ्वीको अडचनको रूपमा र पृथ्वीको समस्याको रूपमा र पृथ्वीको गाह्रोको रूपमा र पृथ्वीको अडचनको रूपमा र पृथ्वीको समस्याको रूपमा त्यो ग्रसित भएर जान्छ। त्यो ग्रसित र त्यो पक्ष र त्यो परिस्थिति र त्यो वातावरणहरूलाई पीडा दिँदा, कतै त्यस्तो खालको समस्याहरू दिँदा, कतै त्यस्तो खालको दुविधा र अडचनहरू दिँदा, कतै त्यस्तो खालको अप्ठ्यारा परिस्थिति र वातावरणहरूलाई दुविधाहरू दिँदा र कतै त्यस्ता खालका समस्याहरूलाई निराकरण गर्दा दर्शक भूत बावन भोले बाबा साम्ब सदा शिवजी कहाँ तपाईँ हामी समक्ष छुट हुन सक्नुहोला र कतै साम्ब सदा शिवजी तपाईँ हामीले छोड्न सकौँला र? पक्कै पनि सकिँदैन। जसलाई हामीले त्रिदलम त्रिगुणाकारम त्रिनेत्रम च त्रिधायुगम त्रिजन्म पाप संहार एक बिल्ल शिवार्पणम, शिवजीलाई एक बिल्लपत्र तीन दल भएको अर्थात् त्रिपाद भएको, तीन पाद भएको बिल्वपत्र अर्पण गर्नाले पनि शान्ति, समृद्धि अर्थात् दर्शक त्यति मात्र नभएर एक जन्म मात्र नभएर तीन तीन जन्मसम्म मुक्तिको भागीको रूपमा रहन्छौँ दर्शकवृन्द। न जन्मनु न पर्नु अर्थात् माताका न रौरव नाम गरेका कुण्डमा प्रविष्ट गर्नु नै रहँदैन। तसर्थ यस्तो विषयवस्तु जुन रहेको छ आज साम्ब सदा शिवजी यो फागुनको महिना, त्यसमा पनि कृष्ण पक्षको त्रयोदशीको दिन, जहाँ लिच्छवीकालीन परम्परा ईसापूर्व 565 देखि नै त्यो खालको प्रचलनको क्रममा पनि पशुपति क्षेत्र मानिएको अवस्थाहरू लिखितम आदि पाइएको अवस्था परिस्थितिहरू पनि रहेको छ। हुन त युगीन परम्परा अनुसार पनि व्याख्या गरिएकै छन्, जहाँ सत्ययुग, द्वापर, त्रेता र अनि कलीमा पनि प्रारम्भ हुँदै जाँदाखेरिको अवस्थामा पनि दर्शक आदिम समयदेखि नै जुन कि सुरुवातीको क्रमहरू रहेको छ। यस्तो पवित्र भूतबाबन भोले बाबा साम्ब सदा शिवजीका जुन आफ्ना अङ्गहरू, जुन आफ्ना भनौँ न सारा सम्पूर्ण विषयवस्तुहरूमा यही हिमवत क्षेत्रमै पाइएको अवस्था परिस्थितिहरू पाइन्छ, जहाँ कैलाश मानसरोवरको रूपमा, जहाँ कैलाश को क्रमको रूपमा, त्यति मात्र नभएर पार्श्वत क्षेत्रको उत्तरतर्फको स्थान कैलाश पर्वतको रूपमा रहेको छ। पूर्वतर्फ श्लेष्मान्तक नाम गरेको जङ्गलको रूपमा जहाँ बागमती कलकल बगिराखेकी र दक्षिण पश्चिमतर्फको भाग जहाँ देवताहरूको वासस्थानको रूपमा, जसलाई देवपतन भनेर पनि भनिन्छ। दक्षिणतर्फ स्वयं आर्य संस्कार संस्कृति अनुसार भस्मेश्वर, जहाँ भस्मघाट, जहाँ भनौँ न अन्तिम गएर मृतशय्यामा गएर भनौँ न आफ्नो देहको अन्तिम विसर्जनको जहाँ स्थान, त्यस्तो स्थान दर्शक, जसलाई हामीले हर हमेसा यस स्थानको बारेमा मनन गर्नुपर्ने हुन्छ, तपाईँ हामीले चिन्तन गर्नुपर्ने हुन्छ, तपाईँ हामीले शिवस्वको बारेमा बुझ्नुपर्ने हुन्छ, शिव स्वरूपको बारेमा जान्नुपर्ने हुन्छ। शिव स्वरूपको बारेमा जान्नु, बुझ्नु र मनन त छँदैछ दर्शकवृन्द, त्यसमा पनि चिन्तन गर्नु पनि त्यत्तिकै आवश्यकताको विषयमा रहन्छ। जहाँ चिन्तन, जहाँ मनन र जहाँ भनौँ न बुझाइको क्रम र परिस्थितिकै कारणले गर्दाखेरि पनि त्यसरी असहजता, त्यसरी समस्या, त्यसरी अप्ठ्यारा पक्ष र परिस्थितिहरूलाई पीडा नपरोस् भन्दै गर्ने कर्म र अन्य विधा र विषयवस्तुहरूमा भने त्यसरी अप्ठ्यारा परिस्थिति र वातावरण भने अवश्य पनि बन्दैन दर्शक पनि। जहाँ तपाईँ हामीले आजका दिनमा भक्ति गर्नाले, भाव गर्नाले, मनन गर्नाले, तपाईँ हामीले चिन्तन गर्नाले, तपाईँ हामीले बुझ्नाले र तपाईँ हामीले सोच्नाले मात्र पनि मुक्ति भुक्तिको बाटो अवश्य पनि प्राप्त गर्न सक्छौँ। जहाँ मन एव मनुष्याणाम कारणम बन्ध मोक्षणम भनेर भनिन्छ। मन त्यस्तो हो, जहाँ मन रूपी मस्तिष्क त्यस्तो हो, विचार रूपी भावना त्यस्तो हो, व्यवहार रूपी कार्य त्यस्तो हो, उन्नति प्रगतिको पथ र पक्षहरूलाई लम्काउने त्यस्ता विधाहरू, त्यस्ता विषयवस्तुहरू, त्यस्ता खालका कार्यहरू, त्यस्ता खालका कर्महरू र त्यो खालको विधाहरूलाई यदि तपाईँ हामीले मनन गर्दा, तपाईँ हामीले चिन्तन गर्दा, तपाईँ हामीले हृदयङ्गम गर्दा आदरणीय दर्शकहरू पक्कै पनि शिव स्वरूप अवश्य पनि प्राप्त हुन्छ। जहाँ तपाईँ हामीले शिव स्वरूपका रूपमा एक त निर्विकल्प रूपमा, निराकार रूपमा तपाईँ हामीले कहीँ देखेका छौँ, कहीँ मूर्ति त देख्दछौँ, ज्योतिर्लिङ्गहरू देख्दछौँ, जसलाई ज्योतिर्स्वरूप, जहाँ आदिम सृष्टिको क्रमलाई, सृष्टिलाई बढाउनको लागि, सृष्टिको पक्ष र परिस्थितिहरूको लागि बढाउन, जस्तै दर्शकहरू यहाँहरूलाई कहिलेकाहीँ अपभ्रंशित पनि हुन सक्छ कि लिङ्ग पूजा गरेर पुण्य मुक्ति भुक्ति प्राप्त होला भन्ने पनि त्यस्तो खालको आशंका जाग्नु स्वाभाविक रूपमा हो। यो जाग्नु पनि पर्दछ। जब मान्छेमा केही विचार र भावना आउँछ तब मात्रै उसले सिक्ने मौका पाउँदछ र अनि सिकाउने कोसिस गर्दछ र सिक्ने कोसिस गर्दै अगाडि बढ्दछ। भनौँ न, सिकाउने र सिक्नेको जुन एक आपसमा सामञ्जस्यता रहन्छ, त्यो सामञ्जस्यताले नै हरमेसा सकारात्मक पक्ष र सकारात्मक परिस्थितिहरूको वातावरण र परिस्थितिहरू भने हरमेसा प्राप्त हुन्छ। उन्नति प्रगतिको वातावरण र परिस्थितिहरू रहन्छ। गर्न खोजेको काम, कमाई र उन्नतिहरूबाट भने सहज, सरल र सफलताको क्रम र पक्षहरू प्राप्त हुन्छन्। दाजुभाइ, परिवार र इष्टमित्रमा सामञ्जस्यता कायम हुन्छ र राष्ट्रमा शान्ति र समृद्धि प्राप्त हुन्छ। राष्ट्र र राष्ट्रियताको जागृत गर्दछ हाम्रो संस्कृति, हाम्रो संस्कार। तपाईँ हामीलाई हरमेसा जोडाउने काम गर्छ दर्शक, यसले कहिले पनि फुटाउँदैन, चाहे जुनसुकै पथमा भए पनि, जुनसुकै पन्थमा भए पनि, चाहे त्यो हिन्दू संस्कृति संस्कारमा होस्, चाहे अन्य बौद्ध संस्कृति संस्कारमा होस्, र यो संस्कार र संस्कृति ओमकार परिवार एउटै भित्र रहन्छ। र कतै दर्शकवृन्द ती ओमकार परिवारभित्र पनि केही कतिपय भनौँ न तपाईँ हामीले मानिआउनुभएका भगवानहरूलाई सकारात्मक पक्षले हेर्ने र नकारात्मक पक्षले हेर्ने पनि दुईवटा पाटाहरू रहेका छन्। ती दुईवटा पाटाहरूमा कतै तपाईँ हाम्रो भनौँ न मननीय र चिन्तनीय विषयवस्तुहरू, पठनीय र करणीय विषयवस्तुहरूमा कतै त्यस्ता अप्ठ्यारा वातावरण र परिस्थितिहरूले तपाईँ हामीलाई दुःख त दिएको छैन, कतै त्यस्ता खालका अडचन र समस्या त दिएको छैन। तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। यो महिना शिवको महिना, यो मौसम शिवरात्रिको मौसम, यो साधु सन्तहरूको मौसम, यो भनौँ न धार्मिक र आस्तिक व्यक्तिहरूको मौसम। त्यति मात्र नभएर दर्शक उत्साह र उमङ्गको र त्यस्ता चाडबाडले तपाईँ हामीलाई जोडाउने काम गर्छन्। तसर्थ 365 दिन नै उत्कृष्ट दिन, त्यसमा पनि शिवरात्रि पर्व भनेको अत्यन्तै उत्कृष्ट, जुन कि घर आँगनदेखि लिएर चोटा कोठा सरसफाइ गर्दै शिवलाई स्वयं आफ्नो घरमा भित्र्याउने समय, आफ्नो मनरूपी मस्तिष्कमा भित्र्याउने समय। त्यति मात्र नभएर दर्शक जस्तै भनौँ न भगवानलाई प्रिय चिजहरू अर्पण गर्ने, त्यति मात्र नभएर उत्साह र उमङ्ग र भजन कीर्तनका साथ शान्ति समृद्धिका पक्ष र परिस्थितिहरूमा सरलीकृत गर्ने समय। र त्यति मात्र नभएर दर्शकहरू जुन कि भावनालाई भक्तलाई भावनामा परिणत गर्दै भगवानसँग एक आपसमा गुरु रूप, गुरु ब्रह्मा, गुरु विष्णु, गुरुदेव महेश्वरको रूपमा स्वयं प्रभु परमात्मामा गएर तपाईँको चिन्नु, मनन गर्नु, बुझ्नु र भगवानमै गएर तपाईँको त्यो खालको कर्ममा विलीन हुनु, त्यो खालको कार्यमा निहित हुनु, त्यो खालको कार्यमा उन्नति हुनु, प्रगति हुनु र त्यो खालको कार्यमा सरलीकृत हुनु र सहज हुनु, त्यो खालको वातावरण र परिस्थितिहरूले भने तपाईँ हामीलाई सहजता र सरलता दिने यस्तो समय एकादश रुद्रको आराधना, जहाँ तत्पुरुष, ईशान, सद्योजात, वामदेव, अघोर यस्ता रूपहरूको साधना र आराधना गर्नु। दर्शक, भोले बाबाको आराधना जसलाई भो पनि नबन्ने र ले पनि नबन्ने को यस्तो समय जुन रहेको छ, त्यो समय दर्शक एक संवत्सरमा एक पटक मात्रै आगमन हुन्छ। कतै तपाईँ हामी यस्ता विषयवस्तुहरूबाट चुक्यौँ, कतै त्यस्ता कार्यहरूबाट पछाडि पऱ्यौँ र कतै त्यस्ता कार्यहरूबाट विमुख भयौँ भने तपाईँ हामीले पाउने पीडाहरूको क्रमहरू बिस्तारै बिस्तारै ती पीडा, ती समस्या, ती अडचनहरू परेर जाँदछन्। ती पीडा, ती अडचन र ती समस्याहरूबाट नै व्यवधान र ती अडचनबाट नै अप्ठ्यारा वातावरण र परिस्थितिहरूबाट समस्या निहित भएर जाने भएको कारणले गर्दा दर्शक हर हमेसा शान्तिको प्रतीक, कर्मको प्रतीक, उन्नतिको प्रतीक, शान्तिको प्रतीकको रूपमा तपाईँ हामीले हर हर महादेवलाई नै साथमा लिनुपर्ने हुन्छ। जस्ता प्रभु परमात्मा अचम्मै र अनौठो रूपमा दर्शक तपाईँ हामीलाई साथमा मित्रता कायम गरेर लिएर जाने गर्नुहुन्छ। र त्यस्ता प्रभु परमात्माको जुन समय जुन रहेको छ, त्यो समय, त्यो महिना, त्यो तिथिहरू तपाईँ हामीले मन गर्दै यदि बुझ्न सक्यौँ, मन गर्न सक्यौँ र चिन्तन गर्न सक्यौँ भने अवश्य पनि त्यहाँबाट पाउने सकारात्मक काम, सकारात्मक ऊर्जा शक्ति, सकारात्मक सद्बुद्धि, ज्ञान, विवेक, नैतिकता, आचरण र सदाचार तपाईँ हामीले हर हमेसा प्राप्त गर्न सक्छौँ। जब तपाईँ आफू आफ्नो सत्यतामा रहनुहुन्छ, तपाईँ आफ्नो कर्ममा रहनुहुन्छ, तपाईँ आफ्नो कर्म सँगसँगै भन हर विषयवस्तुहरूमा पुख्त पोख्य भएर रहन सक्नुहुन्छ। त्यो पुख्त पोख्यता र त्यो कर्मको पक्ष र परिस्थिति र अन्य वातावरण र विधाहरूमा यदि तपाईँ आफू रहन सक्नुभएको खण्डमा दर्शक, पीडा भनेको हटेर जान्छ। जहाँ उत्साह जाग्दछ, जहाँ उमङ्ग जाग्दछ, जहाँ आनन्द जाग्दछ, जहाँ सतमार्ग जाग्दछ, जहाँ काम कमाई र उन्नतिहरूमा सहजता र सरलता बन्दछ, जहाँ गर्न खोजेका विषयवस्तुहरूबाट भने साथ सफल र सक्सेसको वातावरण र परिस्थितिहरू हरमेसा प्राप्त हुन थाल्दछन्। ती प्राप्त हुने विधा र विषयहरूलाई तपाईँ हामीले मनन गर्न सक्यौँ, तपाईँ हामीले चिन्तन गर्न सक्यौँ, तपाईँ हामीले त्यसलाई बुझ्न सक्यौँ भने शान्ति त्यहीँ छ, विनय त्यहीँ छ, विद्या त्यहीँ छ, बुद्धि त्यहीँ छ, ज्ञान त्यहीँ छ। दर्शक, त्यो ज्ञान, त्यो विद्या, त्यो विवेक र त्यो बुद्धि प्राप्त गर्नको लागि नै भूत बाबन भोले बाबा साम्ब सदा शिवजीका प्रत्येक विषयवस्तुलाई अनुसरण गऱ्यौँ भने पक्कै शान्ति समृद्धि प्राप्त हुनेछ भन्दै आजको लागि ज्योतिष मन्थन कार्यक्रम सकिएको छ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हस्त नमस्कार।